जसको भाग लेखेछ त्यसले खान्छ है,
के छ छोराछोरीले खान्छन् नि तपाईँको सम्पत्ति त, होइन र?
खान्छन्, यसरी चाटी चाटी खान्छन्। त नराम्रो होइन, राम्रो छ।
के छ अनि तपाईँको कता छ लगानी चाहिँ खासमा? श्याम राणाले चाहिँ कमाएको।
लगानी हो यहीँ खर्च त मेरो त केही पनि छैन, अरूले दिएर चिया खाने हो, अरूले दिएको लुगा लाउने हो, जडौरी लाउने हो, अब त्यही कोठा भाडा तिर्ने हो। श्याम राणाले जाटेको छ पाइलो, त्यही हुनेछ राष्ट्रिय रमाइलो, माटो काटी चपरी आलीमा। घर परिवारले लौ किचकिच गर्ने, आजै फोन गर्ने भोलि फोन गर्ने, पैसा पठा भन्ने, यसो भएन भन्ने, ए तरुणसित गिटार हिँडेछस् खुब भन्ने, ढाँट छल पनि गर्दिनँ, कसैलाई कोट्याउँदा नि कोट्याउँदिनँ, कसरी हुन्छ इन्टरटेनमेन्ट दिने बाटो गर्छु। त्यही भएर पनि होला मान्छेले ए एल्बम गरिदिन्छु, तँलाई मोडल गराइदिन्छु, तँलाई गीत गराइदिन्छु भनेर 50,000 1 लाख चप्पा। स्याङ्जा आदि खोला खोला पारी बजार, मायातिरै नजर झेन्टुङ।
अनि के छ अहिले चाहिँ भाउजूले के भन्नुहुन्छ भाइ, के छ अहिले, कस्तो छ प्रतिक्रिया, के छ, कतिको सपोर्ट गर्नुहुन्छ?
भाउजूले के भने बुढो भन्नुहुन्छ,
सपोर्ट गर्नुहुन्न तपाईँलाई?
गर्छन्। अब घरको परिवारले सपोर्ट नगरेको भए म यसरी फ्री भएर हिँड्न पाउँदैन थिएँ होला। घर परिवारले लौ किचकिच गर्ने, आजै फोन गर्ने भोलि फोन गर्ने, पैसा पठा भन्ने, यसो भएन भन्ने, ए तरुणसित गिटार हिँडेछस् खुब भन्ने
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
हुन्थिन होला होइन। र एउटा चानस लक भाग्यको कुरा पनि हुनपर्छ, एउटा सङ्घर्ष पनि हुनपर्छ, एउटा लगनशीलता पनि हुनपर्छ र त्यसलाई निरन्तरता दिँदै हो यहाँ इमान्दारिता साथ अगाडि बढ्न पर्छ, बल्ल हुने रहेछ।
अनि के छ तपाईँले चाहिँ महिनामा चाहिँ के कति?
अहिले चाहिँ घरमा घरको मान्छेले चाहिँ पूर्ण रूपमा सहयोग गर्नुभएको छ। बाबा आमा, दाइ भाउजू, मेरा इस्टर मिस्टर बुढी सबैप्रति कृतज्ञ छु। बाबा आमाले सहयोग नगरे भएदेखि म यसरी हिँड्न पाउँथिनँ। कहिलेकाहीँ घर जाने, मेरो घर भनेर जाने पनि घर कुर्दिने मान्छे छ र पो घर भनेर जाने होइन, घर कुर्दिने मान्छे ठुलो हो अहिले हेर्नुहोस् होइन।
अनि
घर कुर्दिने मान्छे छ भने त जहाँ गयो नि पाइयो, त्यसै बल्ल फेरि घर भनेर आउन पाइयो नि त।
जहाँ गए नि भयो।
घर कुर्दिने मान्छे छैन भनेदेखि त उजाड हुन्छ, जङ्गल हुन्छ, झाडी पल्टिन्छ।
देश विदेशको कार्यक्रममा पनि तपाईँ अहिले त्यत्तिकै व्यस्त हुनुहुन्छ है। भनेपछि के छ, अस्ति भर्खर मात्र तपाईँ हङकङ कि कहाँ गएर आउनुभयो?
म चाहिँ अस्ति भर्खर इजरायल गएको, त्यसपछि अब मलेसिया जाँदैछु, त्यसपछि दुबई, त्यसपछि अस्ट्रेलिया अनि कोरिया छँदैछन्, आउँदैछन्।
इजरायल गर्नु भ्याइ नभ्याइ छ।
दिन प्रतिदिन मागहरू बढ्दैछन् र त्यो माग अनुसार मैले पनि कसरी हुन्छ दर्शकलाई इन्टरटेनमेन्ट दिने प्रयास गरिरहेको छु।
किन मन पराउँछन् होला श्याम राणालाई खासमा? के छ श्याम राणामा त्यस्तो?
खासमा चाहिँ अब मेरो निरन्तरता हो, मैले कसैलाई
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
ढाँट छल पनि गर्दिनँ, कसैलाई कोट्याउँदा नि कोट्याउँदिनँ, कसरी हुन्छ इन्टरटेनमेन्ट दिने बाटो गर्छु। त्यही भएर पनि होला मान्छेले ए एल्बम गरिदिन्छु, तँलाई मोडल गराइदिन्छु, तँलाई गीत गराइदिन्छु भनेर 50,000 1 लाख चप्पा खान्छन् अरे। मैले त्यस्तो बानी पनि छैन, मलाई ऋण भए पनि धन भए पनि कोही बात नै। अहिले चाहिँ पहिला चाहिँ लाउन खानको दुःखै थियो, दुःखभन्दा त्यति दुःख पनि थिएन, सुखभन्दा सुख पनि थिएन, मध्यम वर्गको थिएँ। अहिले चाहिँ ठिकै छ, केही गर्न पर्छ कि भनेर अलि राहत आएछ मनमा चाहिँ, जे गर्ने यसैले गर्दो रहेछ।
अनि के छ, हातमा त सुन छ, कानमा पनि सुन छ, के छ कमाउनु त मजाले भयो।
अब अहिलेसम्म कमाएको यति नै हो बाबु, अहिलेसम्म कमाएको यही हो, यहाँ पनि छ, राख्ने ठाउँ नभएर यहाँ राखेको छु बाबु।
अनि के छ तपाईँ अहिले लाइभ दोहोरीमा व्यस्त कि के छ अफिसियली गीतहरूमा व्यस्त?
म लाइभ दोहोरीमा पनि व्यस्त छु, अफिसियल गीतहरूमा पनि फाटोफुटो पाइराखेको छु, यसै गरी देश विदेशतिर पनि हिँडिराखेको छु, मेला महोत्सवतिर पनि हिँडिराखेको छु। मेरो अस्ति भर्खर आएको युट्युब च्यानलमा, मेरै आफ्नो युट्युब च्यानल श्याम राणा अफिसियलमा पनि हेर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सुनिता नेपाली, माया गुरुङ, रवि कार्की र म भएर गीत गाएको मायातिरै नजर भन्ने गीत छ, त्यो पनि हेरिदिनु होला। घरैमाथि चौतारी त चौतारीमा बारा, यतिसम्म धाउने गर्छु तिम्रै माया छ र मायातिरै नजर।
स्याङ्जा आदि खोला खोला पारी बजार मायातिरै नजर, स्याङ्जा आदि खोला खोला पारी बजार मायातिरै नजर, झेन्टुङ। त्यो छ रोइला भाकाको गीत हो, यो सबैले हेरेर साथ दिनुहोला।
आहा। अनि
आजकल म त बेसरी भाइरल भएको छु। ए आजकल त मलाई यसै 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 राख्ने गाह्रो छन्, यति यति फेस बिक्ने भएको छ।
हो है,
र अहिले भाइरल हुने क्रममा अब
के छ योभन्दा मुनिको चाहिँ बिक्दैन?
मेरो फोटो राख्ने बिक्ने भएको छ। 20 दिना 2000 भ्यू जान्छ, त्यस्तो छ हेर्नु, म त्यस्तो भाइरल भएको छु। 20 दिना 20,000 के अरे 2000।
अनि के छ अहिले चाहिँ तपाईँको पहिला र अहिलेमा चाहिँ के फरक पाउनुहुन्छ आफूले आफूलाई?
फरक त केही पनि छैन, उही हो, नाक हुन्ठा नाक छ, आँखा हुन्ठा आँखा छ, केही फरक भएको छैन। खुट्टा हात उही जस्ता तस्तै, बाबाआमाले जस्तो जन्माइदिनु भएको थियो त्यस्तै छु।
जे होस् कमाउनु भएको छ तपाईँले अहिलेसम्म, के छ 5-6 करोड कमाउनु भयो कि छैन? के छ अहिलेसम्म तपाईँ गीत साङ्गीतिक क्षेत्रमा?
त्यस्तो कमा भए त म त किन आउँदा यो चिया खाँदै
अनि के छ घर गाडी किन्दै श्याम राणाले चाहिँ अब छिट्टै काठमाडौँमै सर्ने भयो भन्ने जुन कुराहरू पनि आइरहेका छन्, के हो खासमा?
होला। जिन्दगीमा हुन पनि पर्दो रहेछ, सधैँ बाबुबाजेले बनाएको घरमा मात्र नबस्ने, जिन्दगीमा बिहा पनि गर्नुपर्छ अरे, घर पनि बनाउनु पर्छ अरे, सकेसम्म 84 पनि मनाउनु पर्छ अरे भन्ने क्रममा बिहा गरियो। अब घर बनाउनु बाँकी छ, 84 त देखा जाएगा। अहिले भर्खर 36 वर्षमा है।
के छ जग्गा किन्नु भयो?
जग्गा त पाइन्छ, किन्छु भनेदेखि किन पाइन्न, गाँठ हुन पर्यो, आँट आइहाल्छ।
के छ घर र जग्गा यहीँ काठमाडौँमै किन्नुहुन्छ तपाईँ अब?
बुढेसकालमा यसो च्याट्ट रिबन काटेर पनि खान पाइएला कि भने यतैतिर हो, गाउँघरतिर अब त्यति अवसर नहोला। गाउँको माया मारेको त होइन, तर पनि गाउँतिर पनि बाँझो नराख है भनेर अलिअलि पैसा पठाइदिन्छु। खेत्रा खर्च, त्यो खेत्रा खर्च त उठ्दैन, तर पनि फल्नाले त बाँझै राखेर ओ के अरे खेतबारीमा बाँझै राखेर नुन छरेर गिदाउन हिँडिया छ भन्ने नपरोस् भनेर खेत्रै कजार भए पनि गरेछु। अहिले चाहिँ यत्तिकै राम्रै छ।
के छ आम्दानी चाहिँ के कति छ, दिनको कति कमाउँछ श्याम राणाले?
आम्दानी 2 लाख पनि हुन्छ दिनमा, 2000 पनि हुन्छ, कहिलेकाहीँ 2 रुपियाँ पनि हुन्न, यस्तै छ।
ठ्याक्कै दिनमा 2 लाख कमाउनुहुन्छ।
जे होस्
महिनाको कति हाराहारीमा कति होला?
महिनामा त्यही 50,000देखि 5 लाखसम्म पनि हुन्छ मेरो,
50,000देखि 5 लाखसम्म, धेरै भएन 5 लाख हुन्छ।
त्यस्तो छ।
भनेपछि के छ कलाकारिता क्षेत्रमा लागेर चाहिँ के छ घर गाडी किन्न सकिँदो रहेछ? अब कलाकारिता क्षेत्रबाट त आफ्नो परिवार पाल्न धाउधाउ छ, आफू चल्नलाई गाह्रो छ भन्ने कुराहरू आउँछन्।
होइन कलाकारिता नै जा जा मलाई लिन आज छ। होइन, कलाकारिता नराम्रो होइन, राम्रो हो। यसबाट पनि कसरी हुन्छ मोनिटाइज गर्ने, कसरी मन अरूलाई प्रभावित पारेर आकर्षित पारेर, यो खेलै त्यही हो होइन। अरूलाई मनोरञ्जन दिएर आफूले लिने, त्यो पहिला पूर्वकालदेखि नै अप्सरा इन्द्रहरूले पनि अप्सराको नाच हेर्नलाई ढेवा खर्च गर्थे, त्यस्तै हो। यो मनोरञ्जन भनेको सबैलाई चाहिन्छ। जति दुःख परे पनि, जति दुःख काम गरे पनि आखिर यहाँ लास्टमा आएर चेस गर्ने अनि एकछिन नाच्ने, त्यहाँ दुःख बिर्सिने, दुःख बिर्सिने माध्यम हो। दुःख सुखको सङ्गम चौतारी हो यो गीत सङ्गीत भनेको। सबैलाई चाहिन्छ र चाहिन पर्दो रहेछ। र यो गीत सङ्गीतमा लाउने भाइ बहिनीहरू रङ्ग मात्रै भएर हुँदैन, ढङ्ग पनि प्रयोग गरेर आउनु होला।
के कति तपाईँले अहिलेसम्म चाहिँ आय आर्जन गर्नुभयो होला कलाकारिता क्षेत्रमै लागेर चाहिँ?
आय आर्जन सम्पत्तिको हिसाबले भन्ने हो भने त खाएर भ्याइयो होइन। कमाउनु त मैले 5-6 करोड कमाएँ होला, सबै चिया खाएर भ्याइयो, चिया खाएर भ्याइयो,
कलाकारितामा लागेर तपाईँ 5 करोड कमाउनु भयो, चिया खाएर भ्याइन्छ त।
भ्याइयो त के गर्ने त। हो, कलाकार त नराम्रो होइन, राम्रो छ।
के छ अनि तपाईँको कता छ लगानी चाहिँ खासमा? श्याम राणाले चाहिँ कमाएको लगानी चाहिँ कतै ब्याङ्कतिर अथवा अन्य ठाउँ क्षेत्रलाई चाहिँ कतै?
लगानी हो यहीँ ब्याङ्क कहाँ राख्ने ठाउँ नभएर कहाँ हो कहाँ हो, एउटा मात्रै भयो र 5 ठाउँ राख्दा पनि राख्ने ठाउँ नभएर त्यस्तो भएको छु।
अनि श्याम राणाको खर्च चाहिँ के छ खासमा?
ठिकै छ यहाँहरूको
खर्च चाहिँ केही पनि छैन, इन्कम मात्र छ भन्छन्।
छैन। ए खर्च त मेरो त केही पनि छैन, अरूले दिएर चिया खाने हो, अरूले दिएको लुगा लाउने हो, जडौरी लाउने हो, अब त्यही कोठा भाडा तिर्ने हो, अरू त हिँडेको हिँडे, घिन्ताउँ ताउँ घिन्ताउँ ताउँ हिँड्ताउँ ताउँ त्यस्तो।
अनि के छ श्याम राणालाई अब विशेष गरी अब मन पराउनेहरूका लागि चाहिँ भनौँ न धेरै अब दर्शक श्रोताहरूले रुचाइराख्नु भएको छ, पछिल्लो समय चर्चामा हुनुहुन्छ। अब के छ उहाँहरूको लागि चाहिँ केही कोसेली मार्फत केही त्यस्तो नयाँ केही आउँदैछ नि त?
नयाँ भर्खर भनिसकेँ मैले, त्यही मायातिरै नजर भन्ने छ। अरू चाहिँ लाइभ दोहोरी आइरहेका छन्, यहाँहरूले मन पराइदिनु भएको र लाइभ दोहोरीबाटै हो म चम्किएको चाहिँ। मेरो त्यो माटो काटी चपरी आलीमाबाट चम्केको हो।
एउटा गाइदिनुहोस् न त्यो पनि।
त्यति बेलाबाट चम्केको। हुन त म पहिले 2058 सालदेखि प्रतियोगितात्मक हिसाबले गाइयो, त्यति बेला मिडियाको जमाना थिएन, जहाँ गीत गाए त्यहीँको दर्शकले सुने, अरूकोले सुन्न पाउँथेनन्।
थिएन।
अहिले चाहिँ हात हातै मोबाइल छ, हात हातै मिडिया छ, व्यक्ति पछि मिडिया छ, त्यही भएर सबैले सुन्न पाउनु भएको छ र यहाँहरूले मन पराइदिनु भएको गीत माटो काटी चपरी आलीमा। श्याम राणाले जाटेक छ पाइलो, त्यही हुनेछ राष्ट्रिय रमाइलो, माटो काटी चपरी आलीमा। धेरै जोरी नखोज ओइ काली, परौली नि यही ज्यानको पालीमा। धेरै जोरी नखोज ए मिलन, परौला नि यही ज्यानको पालीमा। हो कि होइन?
ओइ ओइ भने चाहिँ के हो खासमा?
उइ उइ भनेको हुटिङ हो।
अनि के छ स्टेज कार्यक्रमतिर चाहिँ अब हामी लगभग अन्तिममा छौँ, अलि लामै लियौँ। के छ स्टेज कार्यक्रममा चाहिँ कतिको माहौल तताउनुहुन्छ, के छ कतिको मन पराउँछन्, के हुन्छ?
स्टेज प्रोग्रामको लागि मैले आधा घन्टादेखि 1 घन्टासम्म गाउने गरेको छु। सबैले मन पराइदिनु भएको छ र आयोजकहरूले पनि बोलाउनु भएको छ।
कतिपयले त अब हामीले अब सामाजिक सञ्जालतिर किस खाएको भनौँ न, गीत गाउँदा गाउँदै त्यस्तो झुन्डिन आउनेहरू चाहिँ हुन्छन् कि हुँदैनन् श्याम राणा?
झुन्निलान् कि म त झुन्नियोस् भनेर अरू ओ त्यता त्यता दर्शककोतिर त्यो चौरतिर जान्छन्, म त जोगिन पऱ्यो टेक्क आफ्नै तरिकाले त्यहाँ स्टेजमा गीत गाउने बस्ने, अरू त झुन्नियोस् ओ उ गरोस् भनेर उहाँ चौर चौर यसरी जान्छन् के अरे, त्यसैलाई हो ढुङ्गा हान्ने गर्ने।
मन पराउँछु बिहे गर्छु भन्नेहरू चाहिँ के कति हुन्छन् श्याम राणासँग, के छ?
मन पराउँछु, बिहे गर्छु, रुम पार्टनर बसौँ, के भन्छन् गरेर लिभ इन टुवेल्भ बसौँ भन्छन्। तर अब बिहा गरिसकेपछि त्यतातिर सोच्न भ्याउँदिनँ। म एक्लै एक्लै जन्मेकै एक्लै सङ्घर्ष गर्छु, कोही बात नै। अब बुढी पनि अब त्यतातिर बिजी, म पनि यतातिर बिजी, जिन्दगी के रहेछ र इजी, कोही बात नै, चलेकै छ भन जस्तै छ, भइरहेछ।
बिजी? भनेपछि माया प्रेम गरौँ, बसौँ, घुमौँ भन्नेहरू छन्।
माया प्रेम चाहिँ आफूको माया हाँसो ठट्टा त जम्मैसँग भइहाल्यो के अरे, अब लान्छु ल्याउँछु भन्ने कुरा त गयो गयो जिन्दगी।
अनि घुम्न जानुहुन्न तपाईँ त्यस्तो कतै कोही गर्लफ्रेन्ड लिएर?
खै त्यस्तो अवसर चाहिँ पाइनँ र घुम्नको लागि भनेर अब त्यस्तै छुट्याएर छुट्टै समय छुट्याएर त्यो स्थान टार्गेट गरेर त गइएन, तर पनि जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहीँ त्यहीँ घुम्ने भेट्ने त्यो चाहिँ गरियो।
जे होस् अब राम्रो छ, अझै पनि सफलता मिलोस् दाइलाई, अझै पनि योभन्दा धेरै प्रगति गरेर काठमाडौँमै घर गाडी किनेर मजाले मालामाल भएको हामीले
ल सबैप्रति सम्मान छ, दर्शकहरूले माया गरिदिनु भएको छ। के काठमाडौँ घर किनेर यो सोफा, यही सोफा लगाएर गर्ने भनेको के अरे, ल ठिकै छ। हाम्रो नेपाल फर्निचरलाई पनि धेरै धेरै धन्यवाद छ, यो स्थान दिनुभयो।
फर्निचरलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले सोफा बेच्दै आउनु भएको छ लामो समयदेखिबाट, सम्पूर्ण फर्निचरका सामानहरू बेच्दै आएको छ।
घर बनायो भने त म त यसैबाट लाने।
सोफा, डाइनिङ टेबल, बेड भने जस्ता सबै एकै ठाउँमा पाइन्छ, आउन सक्नुहुन्छ। पेप्सी खोला चोकबाट जडीबुटीबाट 300 मिटर अगाडि पेप्सी खोला जाने बाटोमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, होइन?
3 हो पक्कै पनि यहाँ आएर म त च्याट्ट लाएर दुई गाडी बनाएर लाने हो, यहीँ छ धोको छ, लाने हो म त जिन्दगी यहाँ, कोही बात नै। जिन्दगी गर्ने खाने मर्न जाने, भोलि पुक्लुक्क मऱ्यो भने त्यो सम्पत्ति कसले खाइदिन्छ होइन?
हस्, धन्यवाद।
खाने मान्छे।